हेलो एभ्रिवान, आज भने चाहिँ टिओसीको रेगुलर एक्सप्रेसन डिस्कस गर्न गइरहेको छौँ। अनि जब हामीले रेगुलर एक्सप्रेसन हुन्छ, अनि यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ regular expression for set of all strings ending with A भयो, होइन? एन्डिङ विथ ए भनेपछि त के हुन्छ? एउटा ए पनि एन्ड विथ ए हो, अनि ए ए हुन्छ, बिए हुन्छ, एबिबिए यसरी, होइन? लास्टमा ए आउनु पऱ्यो। अगाडि त जे आए पनि भयो, एबी बिए ए, यसरी जे पनि आउनु पऱ्यो। यसरी कन्टिन्युसली हुन्छ, होइन? यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो? रेगुलर एक्सप्रेसन हेर्नु पऱ्यो। रेगुलर एक्सप्रेसन के हुन्छ भन्दा चाहिँ एन्डिङ विथ ए हो नि त। Ending with A, ending with A भने चाहिँ लास्टमा चाहिँ ए लेख्नै पऱ्यो, लास्टमा ए हुनै पऱ्यो। त्योभन्दा अगाडि चाहिँ जे होस्, जे आए पनि भयो, होइन? त्यो भनेको ए अर बीको क्लिन क्लोजरबाट जे पनि आउँछ नि त। अब ए प्लस बीको क्लिन क्लोजर के? ए एप्साइलन पनि हो, A B A, A comma B comma AB comma ABA comma अनि बिए एए बिबी जे पनि हुन्छ नि त। अनि यसरी चाहिँ के भयो? एन्डिङ विथ ए भयो, होइन? अब फेरि स्टार्टिङ विथ ए को लागि चाहिँ, स्टार्टिङ विथ ए भनेको त एबाट स्टार्ट हुन्छ, एबी हुन्छ, अनि एए पनि हुन्छ, एबिबी एबी एबी एबिबी यसरी सो अन, होइन? अनि यसको लागि चाहिँ अब रेगुलर एक्सप्रेसन के त? स्टार्टिङ विथ ए भन्यो नि, फर्स्टमा ए हुनै पर्यो, अनि पछाडि एन्ड चाहिँ जेबाट भए पनि भयो नि त। त्यही भएर ए प्लस बीको चाहिँ के भयो यहाँ? क्लिन क्लोजर भयो। अनि त्यसपछि अर्को क्वेसन छ, set of all strings starting and ending with A। अब यसमा के भन्यो भन्दा चाहिँ starting and ending with A भन्यो नि, ल्याङ्ग्वेज के हुन्छ? स्टार्टिङ एन्ड एउटा चाहिँ ए मात्र भयो, एबिए। अब ए र बी ए राख्ने, अनि बिचमा चाहिँ जे भए पनि भयो, बिबिबी ए, यसरी जे भए पनि भएन। अगाडि र लास्टमा चाहिँ ए भएर अनि बिचमा चाहिँ बिबिए एबिबी यसरी जे पनि हुन पायो नि त। यो भने starting and ending with एको डेफिनेसन, प्रपर डेफिनेसन चाहिँ। अब यसको रेगुलर एक्सप्रेसन के हुन्छ भन्दा चाहिँ यसै माथि गरे जसरी ए हुन्छ, अनि पछाडि नै ए हुन्छ, बिचमा चाहिँ ए प्लस बीको के गर्ने? क्लिन क्लोजर गर्ने। तर यो केसले गर्दा चाहिँ हाम्रो सिङ्गल ए छ नि त, सिङ्गल एलाई त सेटिस्फाई गरेन, किन डबल ए जहिले पनि आउँछ। त्यही भएर ए प्लस, यो भनेको त प्लस भनेको त अर हो नि त। ए अब सिङ्गल ए भने चाहिँ यो नल हुने भयो। अनि अर्को केसमा चाहिँ ए यो नल ए ए पनि हुन्छ, ए ए ए यसरी चाहिँ आउँछ है। यसरी चाहिँ यो तिनवटा question, starting with the A, sorry, ending with the A, starting with the A र starting and ending with the A चाहिँ यसरी सल्भ गर्ने। Thank you.